भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। यो कोरिन्थीको पत्र पावलले लेखेका हुन् अनि यो पत्र तिनी इस्वी सम्वत 54मा लेखेका हुन् भन्ने हामी यो कोरिन्थीको पुस्तकबाट हेर्न सक्छौँ। अनि पावलले कोरिन्थीबाट क्रिस्चियनहरूको व्यवहारको विषयमा जुन कुरा सुनेका थिए अनि त्यसको साथै कोरिन्थीका क्रिस्चियनहरू आफैले विभिन्न प्रश्न सोध्नको निम्ति अनि यो पत्र पावललाई लेखेर पठाएका थिए र त्यसको जवाब दिनको निम्ति यो पावलले त्यो कोरिन्थीको मण्डलीहरूलाई यो पत्र लेखेका हुन्। आज तपाईँ र मलाई पनि यही कुराहरू त्यो पावलले हामीलाई सिकाइरहेका छन्। आज त्यही कुराहरू हामी सिक्नेछौँ। हाम्रो आजको वचनको विषय रहेको छ, हाम्रो शरीरले परमेश्वरलाई आदर गर्नुपर्दछ। आज हाम्रो वचनको विषय रहेको छ, हाम्रो शरीरले परमेश्वरलाई आदर गर्नुपर्दछ। हाम्रो शरीर भनेको के हो त? हाम्रो शरीर एउटा परमेश्वरको मन्दिर हो। यदि हामीले यो शरीर परमेश्वरको इच्छा अनुसार चल्न नदिइकन आफ्नै इच्छा अनुसार चल्यो भने कहिले पनि हामी परमेश्वरलाई आदर दिन सक्दैनौँ। हामी संसारमा हामी बस्दा पनि त हाम्रो आमा बुवालाई प्रसन्न तुल्याउनको निम्ति हामी आफ्ना आमा बुवाको आदर गरेर अगाडि बढ्नु पर्दछ र उहाँहरूको आदर गर्नुपर्दछ। त्यसै गरी नै हामी परमेश्वरको एउटा छोराछोरी भएको कारणले, हामी परमेश्वरमा एउटा चुनिएको व्यक्तिहरू भएको कारणले हामी उहाँको इच्छा अनुसारको जीवन जिउनु पर्दछ। हामी उहाँको जब इच्छा अनुसारको जीवन जिउँदछौँ तब उहाँलाई हामी आदर गरेको हुँदछौँ। हाम्रो शरीरलाई चोखो राखेर हामी परमेश्वरलाई सधैँ आदर दिने व्यक्ति हुनुपर्दछ भनेर पावलले आज हामीहरूलाई यो शिक्षाबाट ठुलो पाठ सिकाउन खोजिरहेका छन्। हाम्रो शरीरले परमेश्वरलाई कसरी आदर दिन सक्छौँ त? हामी पहिलो कुरा हेर्नेछौँ व्यभिचारदेखि अलग बसेर। हाम्रो शरीरले परमेश्वरलाई कसरी आदर दिन सक्छौँ त? हामी पहिलो कुरा हेर्नेछौँ व्यभिचारबाट अलग बसेर। त्यो कुरा हामी हेर्न सक्छौँ पहिलो कोरिन्थी 3 अध्यायको 17 पद। पहिलो कोरिन्थी 3 अध्यायको 16 देखि 17 पद। यसमा यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन।
आमेन।
त्यस समयमा कोरिन्थीका मण्डलीहरूले व्यभिचार गरेका छन् भनेर पावलले जब सुने, तब सुनेका थिए, ताकि त्यहाँ यस्तो खालको व्यभिचार हुन्थ्यो जुन आफ्नै बुवाको श्रीमतीलाई पनि राखेका थिए। त्यस समयको विश्वासीहरू, क्रिस्चियनहरू, ती क्रिस्चियनहरू यतिसम्म पाप गरेका थिए कि तिनीहरू धेरै व्यभिचारहरूमा फँसेका थिए। त्यही व्यभिचारमा नफस्नको निम्ति तिनीहरूलाई अर्ती दिनको निम्ति पावलले सिकाएका छन्। हाम्रो शरीर भनेको एउटा ख्रीष्टको अङ्गहरू हो। हाम्रो शरीर एउटा ख्रीष्टको अङ्गहरू भएको कारण हामी परमेश्वरसँग जोडिएका हुन्छौँ। के हाम्रो ख्रीष्टका अङ्गहरू लिएर ती नराम्रा कुराहरूमा हामी जोड्ने त? अवश्य पनि होइन। हाम्रो यो शरीर परमेश्वरले दिनुभएको हो। हामी परमेश्वरका गिफ्टहरू हौँ। परमेश्वरले हामीलाई यो शरीर दिनुभएको छ। त्यस मण्डलीका त्यस क्रिस्चियनहरूको विचार यही थियो कि हाम्रो यो शरीर परमेश्वरले त हाम्रो हृदय हेर्नुहुन्छ, हाम्रो हृदयबाट हृदयका कुराहरू विचार गर्नुहुन्छ, त हाम्रो यो शरीरलाई परमेश्वरले हेर्नुहुन्न। त्यसैले हाम्रो यो शरीरलाई जे गरे पनि हुन्छ भनेर तिनीहरूको त्यो नराम्रो सोचाइ रहेको थियो। हामी हेर्छौँ भने एउटा जुन व्यभिचार एउटा शरीर भित्रबाट गरिने कुरा हो। एउटा श्रीमान श्रीमती जब विवाह गर्छ तिनीहरू एउटै शरीर हुन्छन्। अनि पावलको शिक्षालाई हामी मनन गर्नुपर्दा व्यभिचार बाहेक अरू जुनसुकै पापहरू शरीरभन्दा बाहिर गरिन्छ, तर एउटा व्यभिचार भन्ने यस्तो कुरा हो जुन मान्छेको एउटा आफ्नै शरीर विरुद्ध पाप गर्ने कुराहरू हुन्, पाप गर्ने कुराहरू हो। जसरी एउटा रक्सी खाने अथवा धन पैसाको धन सम्पत्तिहरू थुपार्ने चाहना धन सम्पत्तिबाट आउँछ, तर यस्ता कुराहरू शरीर बाहिर हुने गर्दछ। तर एउटा व्यभिचार भन्ने कुरा एउटा नराम्रो कुराहरू हो। हामी व्यवस्थाको पुस्तकमा पनि हेर्न सक्छौँ, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु मध्येमा यो सातौँमा पर्दछ। हाम्रो बाइबल कलेजमा हुँदाखेरि बिशपहरूले हामीलाई सिकाउनुहुन्थ्यो कि एउटा जुन यो 7 कक्षामा तिमीहरू फेल भयो भने तिमीहरूको जीवन नै नाश हुन्छ। यो 7 कक्षा भनेको यो सातौँ नम्बरमा पर्ने भएकोले उहाँहरू हामीलाई यसरी सिकाउनुहुन्थ्यो। बाइबलमा सबभन्दा नराम्रो, सबभन्दा पाप भनेको नै व्यभिचार हो। हामी व्यभिचारमा जब फस्छौँ तब हाम्रो दुष्टले पनि छिट्टै अट्याक गर्ने, हामीलाई आक्रमण गर्ने गर्दछ। यस व्यभिचारले शरीरलाई अशुद्ध पार्छ, किनभने हाम्रो शरीर व्यभिचार गर्नेहरूलाई दिएका हुन्छौँ। हाम्रो शरीर परमेश्वरको मन्दिर अथवा ख्रीष्टको मण्डली हो। हामीले व्यभिचार गर्यौँ भने यसले हाम्रो शरीरलाई अपवित्र पार्ने गर्दछ। हामी उदाहरणको निम्ति हेर्न सक्छौँ योसेफको जीवनलाई। जब योसेफ मिश्र देशमा तिनको दाजुभाइहरूले मिश्र देशमा तिनलाई बेचेका थिए, त्यस बेला तिनको आफ्नै मालिकनीले, पोतिफरको श्रीमतीले उनलाई व्यभिचारमा फसाउन खोजेको थियो, तर त्यसबाट तिनी भागेका छन्। के आज तपाईँ र म पनि एउटा जवान अवस्थामै छौँ, के तपाईँ र म पनि ती जसरी योसेफ ती नराम्रो काम गर्नबाट भागेका थिए त्यसरी नै हामी पनि भाग्न सक्छौँ। आज हामी आफैले आफैलाई विचार गर्नेछौँ। ती नराम्रो व्यभिचारहरूबाट हामी कहिल्यै पनि फस्नु हुँदैन। जब त्यो योसेफलाई जुन परीक्षाहरू आयो अनि तिनी परमेश्वरको डर र भयमा जिएको कारणले नै तिनी त्यसबाट बाँच्न सफल भएका थिए। आज हाम्रो शरीरले परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने कुरा हामी सिकिरहेका छौँ। त हाम्रो शरीरले परमेश्वरलाई कसरी आदर दिन सक्छौँ त? हामी दोस्रो कुरामा हेर्नेछौँ, आँखाको अभिलाषाबाट टाढा रहेर, आँखाको अभिलाषाबाट टाढा रहेर हामी त्यो हेर्न सक्छौँ पहिलो यूहन्ना 2 अध्यायको 15 र 16 पदमा। पहिलो यूहन्ना 2 अध्यायको 15 र 16 पदमा, 2 अध्यायको 15 र 16 पदमा यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। आमेन। हामीले संसारलाई प्रेम गर्नु हुँदैन। संसारको अर्थ अन्धकार हुन्छ अनि अन्धकारको राज्य हो। संसारमा भएका सबै थोक ती आँखाका अभिलाषाहरू हुन् र ती घमण्डहरू पनि हुन्। एकैचोटिमा यी कुराहरू हामी गर्न सक्दैनौँ। हामी आँखाको अभिलाषा अथवा परमेश्वरलाई दिनुपर्ने महिमा एकैचोटि गर्न सक्दैनौँ। हामी दुईवटा नाउमा खुट्टा राखेर कदापि पनि त्यो नदी पार गर्न सक्दैनौँ। प्रभु येशू ख्रीष्ट पनि त हामी जस्तै एउटा शरीरबाट जन्मिनु भएको थियो। उहाँलाई पनि त धेरै कुराहरू गर्ने इच्छा थियो होला। हामीलाई जस्तो राम्रो खाने, राम्रो लाउने अनि घुम्न जाने त्यस्तै इच्छाहरू हुन्छ।
त्यस्तै प्रभु येशू ख्रीष्ट पनि त यस संसारमा आउनु भएपछि उहाँ एउटा कन्या मरियमबाट जन्मनुभयो। उहाँलाई पनि धेरै इच्छाहरू थियो होला। अनि तर पनि प्रभु येशू ख्रीष्टले आफ्नो इच्छा कहिल्यै पनि खोज्नु भएन, तर एउटा परमेश्वरको आज्ञा पालन, एउटा आफ्नो पिताको आज्ञा पालन गरेर उहाँले आफ्नो सारा हृदयले, आफ्नो सारा शरीरले, सबै थोकले परमेश्वरलाई आदर दिनुभयो। र उहाँले पिताको इच्छा अनुसारमा यस संसारमा बस्नुभयो। आज हामी हेर्न सक्छौँ संसारका कुराहरू त एकछिनको रमझम मात्र हुन्, तर त्यसले हामीलाई अन्धकारमा डोर्याउन सक्दछ। हाम्रा यी दुईवटा आँखाहरू छन्, यी दुईवटा साना आँखाहरूले जुन नराम्रा कुराहरू हामी देख्छौँ, तब ती कुराहरूमा हाम्रो दिमागले सोच्दछ र नराम्रो कुरामा हामी फस्न सक्दछौँ। आज हामी उदाहरणमा हेर्न सक्छौँ कि दाउदलाई, जुन दाउद एउटा यरूशलेमको जब राजा भएका थिए अनि तिनी लडाइँमा नगइकन तिनी आफ्नै घरमा बसेका थिए। अनि तिनी एउटा साँझको बेलामा अनि आफ्नो कौसीमा माथि आए अनि त्यहाँ घुमिरहेको बेलामा एउटा बत्शेबा भन्ने स्त्रीलाई जुन नुहाइरहेको अवस्थामा देखे त तब त्यो देखेको कारणले अनि तिनको मनमा नराम्रो कुराहरू उत्पन्न भयो र तिनी ती नराम्रो कुरामा फस्न बाध्य भए। यही आँखाले गर्दा नै उनले ठुलो पाप गरेका थिए। हामीले मत्तीको पुस्तकमा पनि त हेर्न सक्छौँ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यो आँखालाई निकालेर फालिदेऊ, किनभने दुईवटा आँखा लिएर नरकमा जानुभन्दा त एउटा आँखा लिएर स्वर्गमा जानुभन्दा बेस हुन्छ भनेर यस मत्तीको पुस्तकमा प्रभु येशू ख्रीष्टले आफैले भन्नुभएको छ। आज हामीले दुष्ट कुराहरूलाई अलग राखेर आँखाको अभिलाषाबाट टाढा रहनु पर्दछ। रुपैयाँ पैसाहरू खराब होइनन्, तर त्यसलाई हामीले हेर्ने दृष्टिकोण खराब हो। हामी त्यसलाई आफ्नो सही कुरामा सदुपयोग गर्न सक्यौँ भने अवश्य पनि हाम्रो शरीरले परमेश्वरलाई महिमा दिने कार्यहरू हुँदछ। हामी लोभ, लालसा अनि मूर्ति पूजा, रुपैयाँ पैसाको मोह, आर्थिक बेमानीहरू अनि सबै कुरा त्यो आँखाको अभिलाषाहरू हुन्। हामी सधैँ यी कुराहरूबाट सचेत रहनु पर्दछ र हामी परमेश्वरमा प्रार्थना गर्दै निरन्तर उहाँमा ती कुराहरू आफ्नो हृदयमा छ भने त्यसलाई बिस्तारै बिस्तारै हटाउँदै जानुपर्दछ। आज हाम्रो शरीरले परमेश्वरलाई कसरी आदर गर्न सकिन्छ त हामी तेस्रो कुरामा हेर्नेछौँ, जीवनको सेखी। हामी तेस्रो कुरा हेर्नेछौँ, जीवनको सेखी। त्यो हामी हेर्न सक्छौँ पहिलो कोरिन्थी 1 अध्यायको 30 र 31 पदमा। पहिलो कोरिन्थी 1 अध्यायको 30 र 31 पद, यसमा यसरी लेखेको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। जीवनको सेखी भन्नाले हाम्रो जुन महिमाको निम्ति गरिने त्यो इच्छा हो। यो हाम्रो पुरानो स्वभाव पनि हो। यो स्वार्थी विचारबाट आउँदछ। अनि जीवनको सेखीले परमेश्वरलाई भुलेर परमेश्वरले जुन दिनुभएको वरदानलाई अनि प्रतिभा अनि योग्यताहरूलाई प्रयोग गर्दछन्। संसारका कुराहरूमा मन लगाएर म नै धनी छु, म नै राम्रो छु, अनि म नै सबै कुराहरू गर्न सक्छु, म बुद्धिमानी छु, अनि म एकदम शक्तिशाली छु जुन भन्ने सोच हामीमा आउँछ, त्यो एउटा जीवनको सेखीभित्र पर्दछ। ती कुराहरूले मान्छेलाई पतन गराउने गर्दछ। यस्ता जुन हुन्छन् तिनीहरू कहिले पनि परमेश्वरलाई आदर गर्न सक्दैनन्। त्यसैले 1 कोरिन्थी 3:31 मा भने जस्तै गर्व गर्नेले प्रभुमा नै सधैँ गर्व गरोस् भनेर यसमा लेखिएको छ। त्यसैले हामी एउटा ख्रीष्टमा हुर्किराखेको एउटा मानिसहरू हौँ। त्यसैले हामी हाम्रो धन सम्पत्ति, हामीलाई बुद्धि दिने प्रभु येशू नै हुनुहुन्छ। हामी उहाँलाई आफ्नो शरण स्थान र शक्ति बनायौँ भने परमेश्वरले सधैँ हामीलाई सहायता अनि अनुग्रह गर्नुहुन्छ। हामी हेर्न सक्छौँ गलाती 6 अध्यायको 13 देखि 14 पदमा, गलाती 6 अध्यायको 13 देखि 14 पदमा यसमा यसरी लेखिएको छ, किनकि खतना गर्नेहरू आफै पनि व्यवस्था पालन गर्दैनन्, तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना गरेको तिनीहरू चाहन्छन्। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याएको छ। आमेन। यसमा जुन यहुदीहरूले आफै पहिलेको व्यवस्था पुरा गरेका थिएनन्, तर व्यवस्था पालन गर्नका निम्ति तिनीहरूले गलातीहरूलाई यहुदी जस्तै बनाएकोमा घमण्ड गर्नका निम्ति तिनीहरूले गलातीहरूलाई जुन खतना गर्ने कार्यहरू पहिलाको समयमा जुन व्यवस्था अनुसार खतना गर्ने कुराहरू हुन्थ्यो, तर प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो, जब हाम्रो निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो, उहाँको त्यो हाम्रो पापको लेखी उहाँ क्रुसमा टाँगिनुभयो र हाम्रो सबै पाप जुन कलवरी क्रुसमा उहाँले टाँगिदिनुभयो र आज हामीसँग जे छ त्यो सबै उहाँकै हो, उहाँबाट नै आएको हो भनी हामी यस कुरामा घमण्ड गर्नुपर्दछ। हाम्रो सारा जीवनले उहाँको आदर गर्नुपर्दछ। के तपाईँ र म आज उहाँलाई आफ्नो त्यो जीवनको जुन सेखीहरू छ आफैमा घमण्ड गर्ने, जुन मै राम्रो, मै सबै कुरा गर्न सक्छु, सबभन्दा बलियो मै छु, धन सम्पत्तिमा मेरो सबै कुराहरू छ भनेर के तपाईँ र म आज त्यसमा घमण्ड गरिरहेका छौँ? आज ती कुरामा हामी विचार गर्नेछौँ। हामी उदाहरणमा हेर्न सक्छौँ हननिया र सफिरालाई। अनि तिनीहरू जब प्रेरितहरूको समयमा अनि तिनीहरू जुन जग्गा बेचेका थिए, अनि ती जग्गा बेचेको आधा रकम मात्रै ती प्रेरितहरूको सामु ल्याएका थिए। अनि ती प्रेरितहरूले तिनीहरूलाई सोद्धाखेरि तिमीहरू यति पैसामा नै त्यो जग्गा बेचेका हौ भनेर सोद्धाखेरि अनि तिनीहरूले झुट बोलेका छन्। तिनीहरू भन्न सक्थे हामी ती आधी पैसा घर राखेका छौँ, आधी हजुरहरूको सामु ल्याएका छौँ भनेर तिनीहरू एउटा भन्न सक्थे, तर तिनीहरू झुट बोलेको कारणले अनि तिनीहरू त्यही नै तुरुन्तै तिनीहरू मरेका छन्। त्यसैले यी सबै कुरा एउटा जीवनको सेखी भित्रमा पर्दछ। तिनीहरू आफैले आफैलाई उचाल्नको निम्ति ती कुराहरू गरेका थिए, तर परमेश्वरमा त्यो ग्रहणयोग्य भएन। तिनीहरू आफै त्यस ठाउँमा झुट बोलेको कारणले तिनीहरूको त्यही नै मृत्यु हुनु पर्यो। त आज हामी तपाईँ र म पनि एउटा परमेश्वरलाई कस्तो मानेर अनि उहाँलाई कस्तो सम्झेर उहाँमा आफ्नो शरीरद्वारा आदर गरेका छौँ त? के आज हामी हननिया र सफिराको जीवन जस्तै हाम्रो जीवन पनि व्यर्थ त जाने होइन? आज हामी आफैले आफैलाई सोच्नेछौँ। त अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि एउटा व्यभिचार भन्ने कुरा एउटा नराम्रो पाप हो, जुन बाइबलभरिमा एउटा नराम्रो, एउटा घिन लाग्ने पापको रूपमा रहेको छ। त्यसकारण आज हामी विभिन्न संसारमा हेर्न सक्छौँ, विभिन्न मानिसहरू एउटा व्यभिचारहरूमा डुबिरहेका छन्। ती मानिसहरू एउटा घिन लाग्दा कामहरू गरिरहेका छन्। त ती कुराहरूमा हामी कहिले पनि नफस्ने आज हामी निर्णय गरौँ र परमेश्वरलाई हाम्रो शरीरद्वारा सधैँ धन्यवाद दिनुपर्दछ भनेर हामी आफैले आफैलाई आज हामी आफ्नो शरीरद्वारा के हामी परमेश्वरलाई महिमा गर्न सकेका छौँ त हामी आफैले विचार गरौँ। आउनुहोस्, हामी यस समय परमेश्वरको जीवित वचनबाट हामी।